यो श्रमदान चौतारीको भिडभाड देख्न सक्नुहुनेछ। पछिल्लो समय निकै नै अस्तव्यस्त श्रम संस्कृति पार्क। अझ यो ढाकरे दाईहरूको यो मूर्ति खोलेपछि झनै यहाँ हामी भिडभाड देख्न सक्छौँ।
यहाँबाट देख्नु ल, यो
आजको भिडभाड। श्रम संस्कृति पार्कमा स्वागत छ
सबैलाई होइन,
सबैलाई। आज त यो बाटोमा भिड छ त हौ। फर्स्ट टाइम हो कि क्या हो मैले यस्तो भिड देखेको।
तपाईँको भिडियो क्यामेराले
छिरिन्छ दुईजना?
छिरिन्छ, तपाईँ छिर्ने म पनि छिरिहाल्छु नि।
खै यहीँ उतार्नु ल। ल भिडभाड। यो ढाकर बोकेको मूर्तिसँग फोटो खिच्ने, भिडियो बनाउनेको भिड।
घोप्टो पारेर काट्ने कि यसरी काट्ने? माथि लाउनु पर्छ। यसलाई घोप्टो पारेर काट्ने कि यसरी काट्ने?
सबै छक्क परेर हेरिरहनु भएको छ यो छानो।
सजिलो चाहिँ घोप्टो पारेर सजिलो हुन्छ।
यो श्रमदान चौतारीको भिडभाड देख्न सक्नुहुनेछ। पछिल्लो समय निकै नै अस्तव्यस्त श्रम संस्कृति पार्क। अझ यो ढाकरे दाईहरूको यो मूर्ति खोलेपछि झनै यहाँ हामी भिडभाड देख्न सक्छौँ।
यहाँबाट देख्नु ल, यो
यता काम भइरहेछ, यो छाना लाउने काम।
धुलोबाट हामी त्यहाँ चिलाउँछ, चिलाउँछ जिउहरू यस्तो केमिकलले।
यो फिनिसिङ भइ नसक्दाको अवस्था यस्तो छ भने पक्कै पनि यो फिनिसिङ भएपछि यो श्रम संस्कृति पार्क घुम्न आउनुको झन् विभिन्न उमेर समूहका पर्यटकहरू रमाइरहनु भएको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ तपाईँहरूले। पक्कै पनि रमाइलो पार्क श्रम संस्कृति पार्क श्रमदानबाट बनेको, श्रमबाट बनेको, सहयोगी दाताहरूले सहयोग गरेर बनेको यो
सेतो भन्दा अलिकति फेसमा काट न, सेतो नरहोस् बरु अलिक त्यति नै काट न। यो सेतो नरहोस् न।
ए यता धुलो उड्दैछ होला।
त्यो त छाला है यो।
त्यहाँ चाहिँ बाटो बन्द गरे हुन्थ्यो,
छाला होइन, यो फाइबर हो, फाइबर।
यहाँ चाहिँ बाटो बन्द गरिदिनु पर्ला आज अलिक।
यो भित्र चाहिँ फेरि अब यतै फेरि रुचाउँछन् फेरि मान्छेले।
फेरि अब बस्नै खोज्छन्, के गर्ने, दुःख गरेर
हेर्नु न
अन्त। अनि कति कति धेरै पर्यटकहरू हो
रोजन सर, होइन धेरै त हो कि यो ढाकरेहरूसँग फोटो खिच्नेहरू नि।
है।
आमामामा, यो चाहिँ
यो राम्रै कथा राखिएछ।
इतिहास, वास्तवमा एउटा यहाँ इतिहास छ हाम्रो बाउबाजे पुर्खाहरू।
सबैले आफ्नो हो नि, हो नि। यो त उहिले हामीले दुःख गरेको, हाम्रो पुर्खाहरूले यसरी दुःख गरेर चाहिँ हामीलाई अहिले यो अवस्थामा ल्याउनु सफल भएको हो नि त उहाँलाई।
त्यहाँ एउटा छुट्टै कथा छ भने अब यो बनिने ठाउँमा यता माथि फेरि छुट्टै छ श्रमदान है।
यसको बनिसकेपछि छुट्टै हुन्छ। यसले झन् पछि पछि इतिहास यसले झन् पढ्न राम्रो मद्दत गर्छ।
हेर्नु त लाइन बस्नुपर्ने अवस्था छ। ठ्याक्कै अगाडिपट्टि तपाईँले फुल रोपिदिनु भएको थियो, त्यो त खतम।
पर्यटकहरूको भिड देखेर खतम।
साइडबाट फोटो खिच्ने बनाइदिनु भएको थियो, तर त्यसले
त्यसलाई अलिअलि अब आरसिसी नगरी भएन।
यो चाहिँ अब यस्तो भिड हुन्छ भन्ने,
फोटो खिच्ने ठाउँमा राखिदिएको त्यही त भएन। आम्मा यस्तो त हुन्छ नि भनेर कति राम्रो।
यस्तो भिड हुन्छ भन्ने कुन कसैले होइन सोचेको पनि थिएन।
अन्त सोचे
हेर्नु न अब खुसी लाग्छ नि रोजन सर, यसरी है आफूले बनाएको, आफूले मेहनत गरेको ठाउँमा हेर्नु न अझ।
एकदम एकदम हो नि, हो नि। यसै पर्यटकहरू नआइदिएदेखि सुनसान भयो भने कति दुःख लाग्छ के।
हो त होइन।
तर यसरी पर्यटकहरू आउनु भनेको त यो हाम्रो लागि ठुलो उपलब्धि हो।
तर के हो रोजन सर, फुलहरू नि यस्तो मजाले फुलेछ, हरेक कुरोले साथ दिएको हो कि के हो?
आम्मा यो दिएको छ, यो फुल कन्टिन्यू फुलेको छ त, झरेको छैन। रोपेदेखि फुल्न थालेको थालेको थालेकै 2 महिना 3 महिना भइसक्यो फुल्न थालेको। वैशाख जेठसम्म फुल्छ यो फुल, त्यस्तो छ।
वैशाख जेठसम्म।
फुल्छ। यो झरी पर्न थालेपछि मात्रै नफुल्ने रहेछ क्या यो। हुन त अहिलेदेखि नै यस्तो राम्रो, अर्को साल त यो यति राम्रो फुल्छ। यो ठाउँ राम्रै बन्यो।
जे होस् दैनिक सयौँ पर्यटकहरू झन् यो मूर्ति जुन यो ढाकरेहरूको अनुहार खोलेपछि त दिनै जसो।
ढाकरले मान्छेको पर्यटकहरू त्यो कथाले पनि धेरै तानेको छ। आरा धरानले जस्तै त्योभन्दा आरा धरानभन्दा धेरै प्रेम छ। यो त नेपाल अधिराज्य नभए प्रायः इन्डिया सिन्डिया शिलङ कहाँ कहाँ हुन्छ यो।
हो।
पहिला पहिला के अरे गाउँघरमा गाडी नचल्दा यही बोक्थ्यो नि त सबै यो ठाउँमा। त्यसले गर्दा पनि सबैको माया हुन्छ के।
तपाईँले त बोक्नु भएन नि।
मैले चाहिँ बोकिनँ, तर मेरो बाउहरूले, बाजेहरूले, काकाहरूले गाउँलेमा सबै बोक्छ, बोकेको छ। त्यस्तो छ। 200 केजीसम्म बोक्छ एकजना अङ्कलले, सानो हो आम्मामा,
पहिला त नामै,
खुट्टा फुटेर पट पट भइन्जेल त्यसरी। त्यस्तो भारी
पहिला त अब नामै क्विन्टले अरे के के रहन्थ्यो नि त,
अन्त है हो।
बोक्नु पनि धेरै नै बोक्नुहुन्थ्यो।
त्यस्तो थियो।
अब हामी यो आज छाना लाउँदैछौँ होइन रोजन सर?
यो छाना लाउने कामहरू पनि हुँदैछ, अब अन्तिम फिनिसिङको काम।
यस यहाँ बस्ने मूर्तिहरू बनिँदैछ
अब 1 महिना अझै लाग्ने रहेछ।
एक महिना
अब यो कलर सलर बाँकी नै छ नि त, प्राइमर गर्नु छ, धेरै छ है। अब यो मूर्तिहरू आउनै बाँकी छ, गर्दाखेरि 1 महिना 1.5 महिनाभित्र चाहिँ कम्प्लिट यसको फेस आउँछ।
भनेपछि जे होस् नयाँ सालमा चाहिँ पर्यटकहरू
नयाँ सालमा दामी हुन्छ। त्यता पनि काम गर्दैछ, अब त्यतिकै छोड्यो भने राम्रो भएन।
हो यो भित्ताको।
त्यहाँ अब हेर्नु न त कस्तो ग्यापहरू रह्यो। त्यसलाई फुल रोप्ने कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ पुतलीहरू हुन्छ है,
ए
सिङ्गल बस्ने अनि पुतली पछाडि ट्याक्क सेल्फी खिच्ने ठाउँहरू त्यहाँ चाहिँ।
ए यहाँ पनि हुँदैछ।
पुतलीहरू हुन्छ, सबै पुतली, फुलै फुलको बिचमा पुतलीहरू हुन्छ कि, अनि मानिसहरू चाहिँ पुतली भएर फोटो खिच्ने हो।
ए ल धेरै राम्रो। जे होस् इन्टरलक पनि लगभग लगाइसक्नुभयो होइन?
के गर्ने लागि अब यो दामी
यो सफा गरेपछि त फेरि कस्तो फाल्टै अर्कै हुन्छ।
यसको रौनकै अर्कै, यहाँको वरिपरि सफा गरेपछि अर्कै देखिन्छ। यहाँ अब धेरै धुला आउने काम पनि छैन, उता पनि अब बाटो बनिसकेपछि भनेको एकदम क्लियर
क्लियर।
यस्तो छ। ल
आज विशेष छुट्टीले गर्दा पनि होला, हेर्नु सक्नुहुनेछ पुरै आज भिडभाड। नर्मली अरू दिन पनि भिडै हुन्छ। यो ढाकरे जुन हाम्रो दाजुहरू तपाईँले खोलिदिनु भयो नि, नर्मल अरू दिन पनि खुल्ला के अरे भिडै देख्छौँ हामी यहाँ।
राखेपछि त त्यहाँदेखि
अझै अब यहाँ श्रमदान गरेको मूर्तिहरू आउँदैछ, गिटी कुटेको, पाइप बोकेको आइसक्यो।
अब आउन बाँकी छ। कम्प्लिटली फेसमा चाहिँ ड्रिम हुन्छ सबैको, नेपाल जस्तै लाग्दैन।
अहिले त यो ठाउँ नि यसले यस्तो मान्छेलाई तानिसक्यो, आरा धरानसम्म पुग्नै मन लाग्दैन क्या, यतै यतै रोकिदिने रहेछ यो ठाउँले नि।
है अन्त
कम्प्लिट त भएको छैन तर पनि यस्तो राम्रो बनाएको छ, एउटा कम्प्लिट प्याकेज छ यहाँ चाहिँ।
हो हो अन्त लक्ष्मण
अझ हाम्रो रोजन सरको मेहनत यहाँ हामी देखिरहेछौँ। उहाँ साथसाथै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, खटिरहनु भएको छ प्रत्येक दिन जसो। यस्तो छ। आज यहाँ छाना लाउनको लागि उहाँहरू
म जान्छु कि तपाईँ फेरि कटिङ गर्ने सबै सक्ने, अनि दुलो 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 बनाएर चाहिँ त्यो गोटी लगाइराख्नु।
तयारी।
म चाहिँ अस्तिबाट त्यो उलाएर वेल्डिङ गरेर दुलो दुलो गर्ने, अनि त्यो भाइहरू आएर माथि त्यो फेरि गरिदिन्छ है। सुनेको दुलो बनाएर गोटीसम्म चाहिँ वेल्डिङ गर्नु तिमीहरू, अनि कसिदिइराख्ने। त्यो पर भाइहरूले भनेको छु, बिहान आएर फर्केर आयो उनीहरूले त्यही गरिदिन्छ। लामा भाइहरूलाई चाहिँ यो पुरै लाउनु है, यताको पनि कटिङ गरिदिएर तलको पनि म लिन्छु पठाइदिन्छु।
ल दर्शक महानुभावहरू, यो आरा धरान परिसर आजको भिडभाड। ल।
नानी लड्ला नि।
ल दर्शक महानुभावहरू, यो आरा धरान पार्क पनि पुरै भरिभराउ देखिरहेछौँ। पर्यटकहरूको आउने जाने, फोटो खिच्ने पर्यटकहरू पुरै भिडभाड देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो धरानको इतिहास बोकेको यो मूर्ति आरा काटिरहेको हामी दृश्यमा देख्न सक्छौँ। यतापट्टि भिड निकै पर्यटकहरूको आज भिडभाड देखिरहेछौँ। यो लोसर भएको कारणले पनि होला आज हामी यहाँ यो अवस्था अथवा पर्यटकहरूको भिड देखिरहेछौँ दर्शक महानुभावहरू। आरा धरान परिसर साथै तल श्रमदान चौतारीमा पनि उत्तिकै भिड। ल म चाहिँ रिटर्न ब्याक।
यहाँ हेर्नु त, रिङ हेर्नु न, रिङ। यो आसिनी त।
ल दर्शक महानुभावहरू, विशेष आरा धरान श्रमदान चौतारी साथै यो रोज गार्डन पारिपट्टि रक गार्डनमा आज निकै चहलपहल देखिरहेछौँ। विशेष छुट्टी भएको कारणले पनि यहाँ चहलपहल छ। यो ठाउँ रोज गार्डनमा।